यस सगरमाथा समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
जगदम्बा स्टिल।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण।
Real Bus Pomegranate, light and refreshing.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
आज भाइटीका दिदी बहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गरी टीका लगाइदिए। दिदी बहिनी नभएकाले रानीपोखरी मन्दिर र अञ्जली मास्केसँग टीका लगाए। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य रहेको राष्ट्रपति विद्या भण्डारीको भनाई। तिहारले सकारात्मक वातावरण निर्माणमा सघाउ पुग्ने विश्वास। शान्ति र स्थायित्वका लागि ध्यान दिन राजनैतिक दलका नेताहरूसँग पूर्व राजा शाहको आग्रह। मेलमिलाप र खुसियालीको चाड भन्दै सबै नेपालीहरूमा शुभकामना व्यक्त। देउसी भैलोको मौलिकता हराउँदै गएको भन्दै काभ्रेका साहित्यकर्मीहरू संरक्षणमा जुटे। सामाजिक सहयोग जुटाउने अभियानमा परिणत हुँदै। र तिहारको समयमा काठमाडौँ उपत्यका बेहुली झैं सिँगारियो। घर, पसल तथा व्यापारिक प्रतिष्ठानहरूमा रंगीचंगी फूल र बत्तीले झकिझकाउ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रचना रायमाझी। अब समाचार विस्तारमा। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चकको अन्तिम दिन आज भाइटीका। मुलुकभर भाइ पूजा गरी मनाइँदैछ। भाइटीकाका दिन दिदीबहिनीले दाजुभाइहरूको निधारमा दीर्घायु र प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिने चलन रहेको छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी तेलको घेरा हालेर ओखर फुटाई मखमली सयपत्री र दुबोको माला लगाएर चिरायुको कामना गर्ने गर्दछन्। टीकाको साइतको प्रतीक 7वटा वा 5वटा रङको प्रयोग गरिनुका साथै सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला, सेलरोटी दिने चलन रहेको छ। दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाएर गच्छे अनुसारको उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानका साथ पूजा गरी टीका लगाई दीर्घायुको कामना गरेको सम्झनामा भाइटीका लगाउने परम्परा चल्दै आएको हो। भाइटीकाको शुभ साइत 11 बजेर 52 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। वर्षमा एकपटक अर्थात् भाइटीकाको दिन मात्रै खुल्ने रानीपोखरी मन्दिरमा यस वर्ष टीका लगाउने र पूजा गर्नेहरूको उपस्थितिमा कमी आएको छ। भूकम्पबाट भत्किएको मन्दिर निर्माणमा भइरहेको ढिलाइले सर्वसाधारणको उपस्थिति कम भए पनि मन्दिर बाहिरै बसेर दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिएर यो वर्षको भाइटीकालाई विदाई गरेका छन्। पुण्यप्रसाद धमलाको रिपोर्ट। सबै चाडपर्वले खुसी, हाँसो र उमङ्ग ल्याउने गर्दछ। सबैले बुझेको यसखाले सामान्य बुझाइ गलत पनि हुन्छ। सबैलाई खुसी दिने चाडपर्वले दुःख र आँसु दिएको थुप्रै संयोगहरू पनि हामीले देख्न पाएका छौँ। त्यस्तै दिदीबहिनी नभएका दाजुभाइ अनि दाजुभाइ नभएका दिदीबहिनीहरूका लागि तिहार सधैँ खल्लो र न्यास्रो हुन्छ। तर काठमाडौँकी अञ्जली मास्केले तिहारका बेला दाजुभाइको न्यास्रो मेट्ने काम विगत 18 वर्षदेखि गर्दै आएकी छिन्। अप्सरा ओलीको रिपोर्ट।
यो दृश्य हो काठमाडौँको बसन्तपुरको, जहाँ अञ्जली मास्के वा सबैकी साझा दिदी अञ्जली दिदीलाई भाइटीका लगाइदिन भ्याइ नभ्याइ छ। 2055 सालदेखि दिदीबहिनी नभएका वा विविध कारणवश दिदीबहिनीका हातबाट टीका लगाउन नपाएका दाजुभाइहरूलाई अञ्जली मास्केले सामूहिक भाइटीका लगाउँदै आएकी छिन्। अञ्जली दिदीलाई यस्तो चटारो हरेक तिहारमा हुने गर्छ। त्यस्तै अघिल्लो वर्षको जस्तै यस वर्ष पनि भाइटीका लगाउने दाजुभाइहरूको ठूलो भिड लाग्यो।
भाइटीका थाप्न आउनेहरूलाई अञ्जली दिदीले टीका र आशीर्वाद सहित सेलरोटी, मिठाई र भाइ मसला उपहार दिइन्। तर आफूले भने उपहार वा दक्षिणा केही पनि लिइनन्। उपहार दिँदा पनि लिन नमानेको टीका थाप्न आएका दाजुभाइहरूले बताए।
15 वर्षदेखि मैले चाहिँ यहाँ आएको, उहाँले 55 सालमा सुरु गर्नुभएको रहेछ यो भाइटिका। योभन्दा अगाडि म रानीपोखरीमा जाने गरेको थिएँ। अहिले चाहिँ यो कन्टिन्यू उहाँसँग उहाँको हातबाट चाहिँ यो टिका लगाउनु पाउँदाखेरि मलाई गौरवान्वित भएको छ। मैले उहाँलाई भेटी पनि टक्राएको थिएँ प्रथम पटक, उहाँलाई थाहा थिएन सुरुमा, उहाँले फर्काइदिनु भयो, उहाँले लिन मान्नु भएन।
तिहार दिदीबहिनी र दाजुभाइ बीचको प्रेम र सद्भाव झल्काउने पर्व हो। दाजुभाइ वा दिदीबहिनी नभएकाहरूले तिहारमा खल्लो महसुस गर्छन्, तर अञ्जली मास्केले यो खल्लो मेटाउने प्रयास गर्दै आएकी छिन्। निधार खाली भएका दाजुभाइलाई सप्तरङ्गी टीकाले निधार रङ्ग्याउँदै आएकी छिन्। विगत 18 वर्षदेखि सामूहिक भाइटीका लगाइदिँदै आएकी अञ्जली मास्केलाई यसरी सामूहिक रूपमा टीका लगाइदिन पाउँदा असीम आत्मसन्तुष्टि मिलेको छ।
यतिका दाजुभाइको निधार खाली भएर न्यास्रो गरी बस्नु नपरोस् भनेर मैले जुन भाइटिका गरेँ, उहाँहरू अब खुसी साथ जति पनि आउनुभयो उहाँहरूको लागि अब धन्यवाद दिँदै मैले भाइटिका गरेँ। त्यो चाहिँ धेरै खुसी लागेको छ मलाई। रमाइलो, खुसी, आनन्द यो चाहिँ महसुस भइरहेछ।
अरूको सन्तुष्टिमा आफ्नो आत्मसन्तुष्टि देख्ने हो भने तिहार कसैका लागि पनि न्यास्रो नहुने अञ्जली मास्केको भनाइ छ। भाइटीका लगाउन नपाएर यहाँ आएका दाजुभाइहरूलाई पनि अञ्जली दिदीबाट प्राप्त टीकाले न्यास्रो होइन हर्षोल्लासको अनुभूति गराइदिएको छ।
जसको जुन भाइ बहिनीहरूको भाइहरू हुँदैनन् अथवा भाइहरूको बहिनीहरू हुँदैनन्, तिनीहरूको टिकामा निधार खाली राख्दाखेरि उनीहरूको मनमा जुन पीडा पर्छ त्यो पीडालाई उमङ्ग गर्नको लागि अथवा त्यो पीडालाई हर्ष बनाउन लागि जो उनीहरूले पनि हाम्रो पनि बहिनी छन्, एउटा दिदी मास्के दिदी छन् भन्नेसम्म कन्डिसन पुर्याउन लागि उहाँले यो प्रोसेस गर्नुभएको हो जस्तो लाग्छ।
मंगलबार मध्याह्न 12 बजेबाट सुरु भएको भाइटीकाको चटारो 5 बजेसम्म जारी रह्यो। अञ्जली मास्केको यो चटारोका कारण दिदीबहिनी नभएका थुप्रै भाइहरूले मन अमिलो बनाउन परेन, खुसी मनका साथ तिहार मनाउन पाएको अनुभूति गरे। सबै चाडपर्वले यसरी नै सबैलाई हाँसो र खुसी दिन सकोस्, कसैको पनि मन अँध्यारो नहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले समयमै तोकिएका तहको चुनाव मार्फत संविधान कार्यान्वयन गर्नेतर्फ अग्रसर हुन आग्रह गर्नुभएको छ। राष्ट्रपति निवासमा भाइ डेकेन्द्र पाण्डेलाई तिहारको टीका लगाइदिएपछि राष्ट्रपति भण्डारीले तिहारको शुभकामना दिँदै संविधान कार्यान्वयनका लागि सबै तहको चुनाव गर्न आग्रह गर्नुभएको हो। उहाँले संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य रहेको र तिहारले चुनावको वातावरण निर्माणमा सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो।
संविधानको कार्यान्वयन गर्ने कुरामा संविधान सबैभन्दा महत्त्वपूर्ण संविधान कार्यान्वयन गर्ने कुरा हो र संविधान कार्यान्वयन गर्ने भनेको निर्वाचन हो र यो दीपावलीको सुखद अवसरमा सबै मिलेर नयाँ संविधान बमोजिमका निर्वाचनहरू समयमा नै होस् भन्ने पनि मेरो आग्रह र शुभेच्छा छ।
राष्ट्रपति भण्डारीले तिहारका अवसरमा सबै नेपालीको सुख, शान्ति तथा समृद्धिको समेत कामना गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तिहारको टीका लगाउनु भएको छ। आज बिहान 11 बजेर 52 मिनेटको शुभ साइतमा अध्यक्ष ओलीले बहिनी विष्णुकुमारी ढकालको हातबाट टीका लगाउनु भएको हो। आफ्नै निवास बालकोटमा अध्यक्ष ओलीले टीका लगाउनु भएको थियो। अध्यक्ष ओलीले बहिनी ढकाललाई पनि टीका लगाइदिनु भएको थियो। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट टीका लगाउनु भएको छ। काठमाडौँ कमलादीमा रहेको बहिनी शाहको निवासमा पुगी पूर्व राजा ज्ञानेन्द्र शाहले टीका लगाउनु भएको हो। बिहान 11 बजेर 1 मिनेटमा शाहले तिहारको टीका लगाउनु भएको थियो। टीका लगाएपछि शुभकामना दिँदै पूर्व राजा शाहले देशमा स्थायित्व र शान्तिका लागि राजनैतिक दलका नेताहरूलाई ध्यान दिन आग्रह गर्नुभएको छ।
दशैंको सन्देशमा पनि मैले धेरै कुराहरू गरेको थिएँ। त्यो कुरा चाहिँ नि जुन मलाई आएर सर्वसाधारणले सोध्ने कुरा हो, त्यो मैले प्रकट गरेको हो। त्यसैको सिलसिलामा फेरि बनकालीमा पनि अरू कुरा मैले गरेँ र यो सब कुरा अब हाम्रो नेताहरूले विचार गरिदियोस् भन्ने मेरो कामना छ, आग्रह छ। तर आज यस्तो कुरा गर्ने दिन होइन। आज चाहिँ नि सुरक्षा साथ, शान्त साथ परिवारमा बसेर रमाउने र बस्ने दिन हो, त्यही होस् भन्ने मेरो कामना छ।
पूर्व राजा शाहले तिहार पर्व एक आपसमा मेलमिलाप तथा खुसियाली साट्ने दिन भएको भन्दै सबै नेपालीलाई शुभकामना समेत दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले कार्यालय प्राङ्गणमा भाइटिका र देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। चाडबाडमा विशेष सुरक्षाको ड्युटीका कारण घर जान नपाएका महिला र पुरुष प्रहरीलाई कार्यस्थलमै चाडपर्व मनाउने अवसर प्रदान गर्न जिल्ला प्रहरी कार्यालयले यस्तो कार्यक्रम राखेको हो। सुरक्षा काममा खटिनु पर्दा घर जान नपाएका महिला प्रहरीहरूले कार्यस्थलमै सहकर्मी पुरुष प्रहरीलाई दाजुभाइ मानेर टीका लगाई र देउसी भैलोमा रमाइलो गर्ने अवसर पाउँदा दङ्ग परेका छन्। प्रहरी परीक्षक ढकालले ड्युटीका कारण भाइटिका र देउसी भैलो मनाउन घर जान नपाएका प्रहरीलाई कार्यक्षेत्र स्थलमै चाड मनाउने अवसर प्रदान गरेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देउसी भैलोको मौलिकता हराउँदै गएको भन्दै काभ्रेका साहित्यकर्मीहरू संरक्षणमा जुटे, सामाजिक सहयोग जुटाउने अभियानमा परिणत हुँदै। तिहारको समयमा काठमाडौँ उपत्यका बेहुली झैं सिँगारियो, घर पसल तथा व्यापारिक प्रतिष्ठानहरूमा रंगीचंगी फूल र बत्तीले झकिझकाउ। र दीपावली र छठ पर्वका कारण सप्तरीमा अवैध पटकाको कारोबार बढ्यो, प्रहरीबाट 50,000 मूल्य बराबरको पटका बरामद। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पहिचान भनेकै देउसी र भैलो हो। यसको आफ्नै मौलिकता रहेको छ, तर हिजो आज देउसी र भैलोको मौलिकता हराउँदै गएको छ। यसको मुख्य कारण विकाससँग आएको परिवर्तन र आधुनिकता हो या तपाई हामीमा देखिएको निष्क्रियता। रामसुन्दर आचार्यको रिपोर्ट।
तिहार भन्ने बित्तिकै देउसी र भैलोलाई मुख्य आकर्षणका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बीहरूको दशैं पछिको दोस्रो ठूलो चाडका रूपमा रहेको तिहारको पहिचानलाई झल्काउने देउसी भैलोको आफ्नै मौलिकता छ। गाउने, बजाउने र नाच्ने साथी सङ्गीहरूबीचको संयोजनबाट मात्रै देउसी भैलोको प्रस्तुति सम्भव हुन्छ। तर हिजो आज यसको मौलिकता हराउँदै जान थालेको छ। स्पिकरमा गीत बजाएर देउसी भैलो खेल्ने प्रचलनले मौलिकतालाई विस्थापित गरिसकेको छ। तिहारमा खेलिने देउसी भैलोको परम्परा धान्न मुस्किल परेको भन्दै काभ्रेका साहित्यकारहरूले विगत 3 वर्षदेखि देउसी भैलोलाई जोगाउन प्रयत्न गर्दै आइरहेका छन्। काभ्रेली साहित्यकारहरूको देउसी भैलो प्रस्तुतिले सांस्कृतिक मौलिकतालाई जोगाउने प्रयत्न गर्दै आएको देखिन्छ। तिहारमा खेलिने देउसी भैलोको मौलिक स्वरूप हराउँदै गएको मात्र होइन, पाश्चात्य संस्कृतिले भित्र्याउने विकृतिका कारण नेपाली मौलिक संस्कृति नै लोप हुने अवस्थामा पुगेको भन्दै साहित्यकर्मीहरूले चिन्ता प्रकट गरेका छन्।
वाङ्मय अन्तर्गत चाहिँ हाम्रो लोक संस्कृति पनि पर्छ। लोक संस्कृति भनेको चाहिँ लोक संस्कृति अन्तर्गतकै एउटा चाड हो तिहार। र तिहारमा खेलिने देउसी भैलो, देउसी भनेको चाहिँ देवर्षि भन्ने शब्दबाट आएको अपभ्रंश शब्द हो। त्यो राज्यको राजा उसको पालादेखि सुरु भएको अहिले लगभग अब 1300-1400 वर्ष भइसक्यो। अनि हामीले विरासतमा पाएको यो देउसी भैलोको प्रचलनलाई हामीभन्दा पछिल्लो पुस्तासम्म पनि हामीले पुर्याउनु पर्ने हाम्रो कर्तव्य रहेको र यो देउसीको बारेमा थाहा नपाएका नयाँ पुस्तालाई पनि हामीले देउसीको विषयमा जानकारी गराउनु पर्ने।
तिहारका बेला खेलिने देउसी अहिले आर्थिक सङ्कलन गर्ने मुख्य उपायका रूपमा परिणत भएको छ। यति मात्र होइन, कसै कसैका लागि त यो देउसी भैलो मागी खाने भाँडो नै बनेको छ। त्यस्तै पछिल्लो समय कुनै न कुनै सङ्घ संस्था वा पार्टीका नाम जोडेर मात्रै देउसी भैलो खेल्ने संस्कारको विकास भएको छ। विकास र परिवर्तनको नाउँमा सांस्कृतिक मौलिकता नामेट हुने अवस्थामा पुगेको छ।
र आजभोलि चाहिँ हाम्रो विभिन्न संस्कृतिमा चाहिँ नि विकृतिहरू देखिरहेको छ र त्यो विकृति नहोस् भन्नको लागि चाहिँ नि हामीले आफ्नो संस्कार जोगाउनु कसरी पर्छ भनेर त्यसको प्रस्तुतिको लागि चाहिँ हामी आएका हौँ।
तिहारका बेला खेलिने देउसी भैलो मात्र होइन, मौलिक नेपाली चाडपर्व र परम्परागत सांस्कृतिक मूल्य, मान्यता र मौलिकताको संरक्षण गर्न सबै नेपाली जागरुक बन्न जरुरी छ। छेउमा बसेर रमिता हेर्ने मात्र होइन, आफ्नो पहिचान जोगाउन बीचमै होमिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै देउसी र भैलो पनि जोडिएको हुन्छ। तिहारमा देउसी भैलो खेल्ने चलन रहेको छ। पछिल्लो समय देउसी भैलो केवल परम्परा र संस्कृतिसँग मात्रै नभई सामाजिक सहयोग जुटाउने अभियानको रूपमा समेत विकास हुँदै आएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
हो, तिहार भन्ने बित्तिकै हरेक नेपालीको मन र मुखमा देउसी भैलोको याद आइहाल्छ। अरू बेला नगाइने र नखेलिने देउसी भैलो यति बेला भने मन फुकाएर खेल्ने चलन छ। अरू बेला यसरी घर घरमा जानेलाई माग्ने भन्ने चलन छ भने यति बेला गीत गाउँदै घर घरमा हिँड्नेलाई देउसी भनेर सम्मान गर्ने गरिन्छ। अहिले त यो नेपालीको संस्कृति र पहिचानसँग जोडिएको छ देउसी भैलो।
नेपाली मात्रको चाहिँ आफ्नो सम्प्रदाय विशेषता, जात विशेषताको होइन, सम्प्रदाय विशेषताको आफ्नो संस्कारभित्र पनि देउसी भैलो अटाएको छ। यो नेपाली जनताको परिचय हो, नेपाली जातिको परिचय हो, नेपालको परिचय हो।
सांस्कृतिक र धार्मिक महत्त्व बोक्ने देउसी भैलो मनोरञ्जनका हिसाबले पनि उत्तिकै लोकप्रिय छ। पछिल्लो समय आधुनिकताको नाममा आफ्नो धर्म संस्कृति हराउँदै गइरहे पनि तिहार र योसँग जोडिएको देउसी भैलो आज पनि उत्तिकै सान्दर्भिक र उत्तिकै लोकप्रिय छ। देउसी भैलोले युगको कथा पनि गाउने गर्छ। बलि राजाले कुर्त उठाउन प्रयोग गरेका देउसी अहिले पनि बलि राजाको नाम लिँदै देउसी भैलो खेल्छन्। अचेल देउसी भैलोको बीचमा लोकगीत गाउने र नाच्ने पनि चलन निकै बढेको छ। यसले संस्कृतिको संरक्षण मात्र गरेको छैन, मनोरञ्जन पनि उत्तिकै दिएको छ।
यो हाम्रो वर्ष दिनको चाड हो। त्यसकारण हाम्रो सबै जनजाति, आदिवासी, क्षेत्री, बाहुन सबै जातको सबैको साझा हाम्रो देउसी भैलो हाम्रो मनाएको।
एउटा यो तिहारको मौका छोपेर एउटा देउसी भैलोको आयोजना गरेर एउटा पर्वलाई निरन्तरता दिने काम पनि हुने अनि एउटा आर्थिक सहयोग जुटाएर यस्तै यस्तै विभिन्न क्रियाकलापहरूमा हामीले सहयोग कुराको कामहरूलाई पुरा गर्नको लागि आर्थिक सहयोग सङ्कलन नै हो।
पहिले पहिले देउसी भैलोलाई आफ्नो धर्म संस्कृतिको रक्षा र संरक्षणको रूपमा मात्र लिइने गर्थ्यो। तर पछिल्लो समय देउसी भैलो सामाजिक कार्यसँग जोडिन थालेको छ। देउसी भैलोबाट सङ्कलन भएको रकम सामाजिक कार्य र परोपकारको काममा समेत खर्च गर्न थालिएको छ।
यो देउसी भैलोबाट जम्मा भएको रकम हामीले कसैलाई के अरे कुनै अपाङ्ग भयो, कोही दुर्घटना भयो, कोही घरमा आगोलागी भयो, कोही एक्सिडेन्टमा पर्यो भने यो पैसा हामीले त्यसमा सदुपयोग गर्न चाहन्छु।
यो भैलोरी भनेको चाहिँ नि हामीले पहिलेदेखिको यो परम्परादेखिको हाम्रो यो एउटा गहना हो, यो हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनको लागि हामीले यो कार्यक्रम गरेर।
तिहार नेपालीहरूको दोस्रो ठूलो चाड हो। झिलिमिली पर्वको रूपमा लिइने तिहार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनदेखि सुरु भई कार्तिक शुक्ल पक्षको द्वितीयासम्म 5 दिन मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले दीपावली अर्थात् तिहारलाई धुमधामसँग मनाउँछन्।
बत्तीको झिलिमिली हुने भएकाले दीपावली एवं 5 दिनसम्म यमराज तथा उनका दूतहरूको आराधना गरिने हुँदा यसलाई यमपञ्चक भनिएको हो। सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई खुसीसँग बसेको हुँदा यी 5 दिनलाई यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको पाइन्छ। यसरी यमराज बहिनीको घरमा रहँदा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदीभाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै मनसा, वाचा, कर्मणा र शुद्ध चित्तले यस प्रकारसँग भातृपूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिई आफ्नी बहिनीसँग बिदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पार्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवर र गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
हिन्दू नेपालीहरूको दोस्रो महान चाड तिहार धुमधामका साथ मनाइँदैछ। राजधानी शहर काठमाडौँ पनि तिहारमय बनेको छ। फूल, रङ, प्रकाश र सद्भावको पर्व तिहारका लागि किनमेल हुने काठमाडौँका मुख्य बजारमा सर्वसाधारणको भिड पनि उस्तै रहेको छ। अप्सरा ओलीको रिपोर्ट।
तिहार तुलनात्मक रूपमा अन्य चाडपर्वहरूभन्दा रमाइलो पर्व हो, किनकि तिहारमा फूल, उज्यालो र सप्तरङ्गी टीकाले विशेष स्थान पाएको हुन्छ। उज्यालो, हर्षोल्लास र उमङ्गबाट वर्षभरिको दुःख भुलाउने र नयाँ अभियानको थालनी गर्ने अवसरका रूपमा पनि तिहारलाई हेरिन्छ। तिहार सुरु भएसँगै सबैका घरहरू झलमलाउन थाल्छन्। बत्ती र रङ्गीचङ्गी फूलबाट सजीसजाउ भएका घर तथा व्यापारिक मलहरूले सहरको सुन्दरता बढाउने मात्र होइन, तिहारको महिमालाई पनि प्रस्ट्याउँछ। काठमाडौँका किनमेलका लागि बढी भिडभाड हुने क्षेत्र असन, न्यू रोड, जमल लगायतका स्थानका घर तथा पसलहरू यति बेला दुलही झैँ सिँगारिएका छन्। तिहारमा प्रयोग हुने टीका, उपहारमा दिइने भाइ मसला, टोपी लगायतका सामग्री किन्न सर्वसाधारणलाई भ्याइ नभ्याइ छ। विभिन्न बाध्यताका कारण टाढा रहनु परेका दाजुभाइ दिदीबहिनीहरूलाई एकै दिनका लागि भए पनि नजिक्याउने चाड हो तिहार। त्यसैले तिहारलाई भातृत्व र सद्भावको पर्वका रूपमा पनि लिइन्छ।
अब यो पर्व चाहिँ अझ तपाईँको कस्तो भने धेरै घरहरू सजाएर, फुलमालाहरूले झिलिमिली बत्ती बालेर, पटकाहरू पड्काएर अनि दिदी र भाइहरू भेट्ने एउटा परम्परा के हाम्रो यो। अब कस्तो हुनुहुन्छ भने अब कतिपय भाइ टाढा होलान्, दिदी टाढा होलान्, अनि यो पर्वले चाहिँ नि तपाईँको दिदी भाइलाई एक आपसमा नजिक बनाएर एउटा टीका लाउने हाम्रो चलन छ, होइन? त्यो हामी सबै नेपालीको छ क्या, एउटा जातित्वको हिसाबले मात्रै होइन, सबै नेपालीको चाहिँ तिहार टीका लगाएर अनि मिठो दिदी बहिनीलाई चाहिँ नि केही उपहारहरू दिन्छौँ हामी।
तिहारलाई झनै रमाइलो बनाउने महत्त्वपूर्ण पक्ष हो देउसी भैलो। एक आपसमा रमाइलो गर्दै घर घरमा देउसी खेल्दै हिँड्ने प्रचलनले पनि तिहारलाई मनोरञ्जनात्मक चाडका रूपमा स्थापित गरेको छ। तिहारप्रति युवा पुस्ताको लगाव पनि उत्तिकै बढ्दो छ।
लक्ष्मी पूजा दिनदेखि हामी मनाउँदै आउँछ हैन। विशेष अनि आज न्यु इयर हो, हाम्रो नेवारहरूको न्हूदँया भिन्तुना हो, भिन्तुना भन्छौँ विक्रम सम्वत हैन। अनि अब भोलि विशेष भाइटिका हो। भाइटिका चाहिँ एकदम रमाइलो गरी मान्छौँ, किनभने हामी भाइहरूले हामी दिदीहरूलाई अब खुसी दिनुहुन्छ हैन। अनि हामी चाहिँ भाइहरूलाई एकदम अब खुसीका साथ टीका लगाएर खुसियाली मनाउँछौँ अनि मिठो मिठो खाउँछौँ।
वर्षभरि धुलो र धुवाँ लगायतका थुप्रै थुप्रै विषयमा सास्ती खेपेका राजधानीवासीले तिहारकै न्युमा किन नहोस् केही दिनका लागि भए पनि हर्षको महसुस गर्न पाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।
उज्यालो र फूलहरूको पर्व तिहारले काठमाडौँ उपत्यकालाई बेहुली झैं सिँगारेको छ। अझ साँझका बेला उचाइबाट नियाल्दा काठमाडौँ उपत्यका स्वर्णिम सहर जस्तै देखिएको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
झिलिमिली सहर, लोडसेडिङले प्रायजसो अन्धकार बन्ने सहर तिहारमा भने झलमल उज्यालो छाएको छ। तिहारभरि नै राजधानी सहर काठमाडौँको मुहार धपक्कै बलेको छ। लाग्छ काठमाडौँ नयाँ दुलही झैं सिँगारिएकी हुन्। काठमाडौँ उपत्यकालाई अग्लो स्थान स्वयम्भूनाथबाट निहाल्दा स्वर्ग नै पृथ्वीमा झरेको आभास मिल्छ। सुनको बिछ्यौना जस्तै स्वर्णिम बनेको काठमाडौँ उपत्यकालाई निहाल्न साँझको बेला सयौं मानिस स्वयम्भूनाथ लगायतका अग्ला डाँडामा उक्लिन्छन्। स्वयम्भूनाथको उचाइबाट सुन्दर काठमाडौँको दृश्य क्यामेरामा कैद गर्नेहरूको भिडभाड यतिखेर बाक्लिएको छ।
तिहारको बेला यो यसो भ्यू पनि हेरौँ होइन, एकदम अब झिलिमिली देख्ने, बच्चाहरूलाई रमाइलो पनि हुने, आफूलाई पनि यसो फ्रेस हुने भएर यसो घुम्न आएको।
यो नेपालीहरूको महान चाड तिहारको झिलिमिली बत्तीहरूको रमाइलो यहाँ स्वयम्भूबाट देखिन्छ भनेर साथीभाइसँग हेर्न आएको।
काठमाडौँका प्राय सबै घर सिँगारिएका छन्। यत्र तत्र सर्वत्र बिजुली बत्तीले झकिझकाउ बनेको छ। सयपत्री फुलका मालाहरूले घरको सुन्दरता अझै बढाएको छ। अँध्यारो घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने धार्मिक विश्वासका कारण धनकी देवी लक्ष्मीको स्वागत गर्न फुल र बत्तीले सिँगारिएका घर अहिले पनि उस्तै सफा र रङ्गीन छन्। उज्याला बत्तीले साँच्चै नै तिहारको सुन्दरता र महिमा बढाएको छ। तिहारको सांस्कृतिक पक्षको महत्व त छँदैछ। तिहारलाई झिलिमिली प्रकाशको चाडका रूपमा मनाउने र यसैमा हार्दिकता साट्नेहरूले काठमाडौँ उपत्यकालाई झनै सुन्दर बनाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सबैको घर आँगनमा भित्रिएको छ। भातृत्वको सम्बन्धसँग जोडिएको यो पर्व सिंगो मानव जगतका लागि प्रेरक संयोग रहेको छ। यो सँगै नाचगानको प्रसंग जोडिएकाले पनि तिहार मनोरञ्जनात्मक बानगीहरूले सजिएको पर्व हो। यति बेला जोडिने देउसी भैलो खेल्ने परम्पराले पनि तिहारलाई खुसी र उमङ्गको संयोग बनाइदिएको छ। यसरी खेलिने देउसी भैलोको महत्व के छ त? सृजना राईको रिपोर्ट।
तिहारको धेरै विशेषता मध्ये देउसी भैलो खेल्ने प्रचलन पनि एक हो। देउसी भैलो बिनाको तिहार खल्लो प्राय हुने गर्छ। सुख शान्ति, श्रद्धाभाव र समृद्धिको कामना गर्दै खेलिने देउसी भैलोलाई नेपाली समाजमा लोकप्रिय भाकाको रूपमा लिइन्छ। सांस्कृतिक र धार्मिक महत्व बोक्ने देउसी र भैलो मनोरञ्जनका हिसाबले पनि उत्तिकै लोकप्रिय छ। धार्मिक ग्रन्थहरूका अनुसार भगवान विष्णुबाट यमपञ्चकको पाँचौं दिन स्वर्ग, मर्त्य र पातल तीनै लोकको शासन गर्ने वरदान पाएका राजा बलिराजाले सबैको भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा देउसी भैलो खेल्ने प्रचलन सुरु भएको बताइन्छ।
समाजको लागि अथवा धर्मको लागि र सत्यको लागि हामीले कुनै पनि त्याग गर्न सक्नुपर्छ। त्यो हाम्रा पहिले पहिलेका महर्षिहरूले, देवर्षिहरूले, राजर्षिहरूले त्यो गरेका थिए भन्ने त्यो शिक्षा एउटा भाकामा, एउटा सुरिलो लयमा, सङ्गीतमय शैलीमा त्यो व्यक्त गर्दै गर्दै जाने त्यो परम्परा चलेको हो। र यसमा अर्को पक्ष के छ भने यसको हाम्रो पर्व जुन हो नि त्यो रुखा पर्व छैन। हामी एकातिर यसमा पूजा गर्छौँ इत्यादि धार्मिक विधि विधान पालन गर्छौँ भने अर्कोतिर राम्रो लाउने, मिठो खाने अनि अलिकति मनोरञ्जन पनि गर्ने।
विशेषतः तिहारको लक्ष्मी पूजाको दिन कुमारी केटीहरूले सामूहिक रूपमा भैली गाउने र त्यसको भोलिपल्ट केटाहरूले देउसी खेल्ने परम्परा भए पनि आजभोलि सामूहिक रूपमा देउसी भैलो खेल्ने गरिन्छ। सबैको घर आँगनमा गएर मौलिक तवरले गाउने र नाच्ने देउसी भैलेनीको समूहलाई घरमुलीले क्षमता अनुसार दान दक्षिणा दिने प्रचलन छ। आजभोलि देउसी भैलोलाई सामाजिक कामका लागि सहयोग जुटाउने माध्यम पनि बनाउन थालिएको छ। सबै जात जाति र भाषाभाषीलाई आत्मीयता र भातृत्वको मालामा गाँस्नु नै तिहारको सबल पक्ष मानिन्छ। तर पछिल्लो समय आधुनिकीकरणको प्रभावले रेकर्ड भएका गीत देउसी भैलोमा समावेश हुन थालेपछि देउसी भैलोको मौलिकता हराउने खतरा बढेको छ। त्यसैले मौलिकतालाई प्राथमिकता दिँदै देउसी र भैलो खेल्ने परम्परालाई निरन्तरता दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सुरेन्द्र राउतका साथमा अप्सरा ओलीको सहयोगमा सृजना राई, काठमाडौँ।
हिन्दूहरूको दोस्रो महत्वपूर्ण पर्व दीपावली सप्तरी, सिराहा, महोत्तरी, धनुषा लगायत बारा, पर्सा लगायतका मधेसका जिल्लामा पनि खुसियाली र हर्षोल्लासका साथ मनाइँदैछ। दीपावलीको अवसरमा घर, पसल तथा व्यापारिक प्रतिष्ठानहरू दुलही झैं सिँगारिएका छन् भने बजार र पसलमा किनमेल गर्नेको घुइँचो लागेको छ। एमके माझी र सद्दाब हुसेनको रिपोर्ट।
घर, पसल तथा व्यापारिक प्रतिष्ठानहरू सजाउन विद्युतीय उपकरण र केराको बोट अत्याधिक प्रयोग गरिएकाले नगर क्षेत्र झिलिमिली बनेको छ। नगर क्षेत्रमा सजावटका विद्युतीय सामग्री र फूलमाला प्रयोग गरिएको छ। सप्तरी नगरपालिकाका चार स्थानमा लक्ष्मीको भव्य प्रतिमा निर्माण गरी पूजापाठ गरिएको छ। नगरको वैष्णोकाली मन्दिर प्राङ्गण, स्वर्णटोल, तेतरी गाछी चोक र क्याम्पस रोडमा ठूलठूला पण्डालको निर्माण गरी कलात्मक तरिकाले पूजा स्थललाई झकीझकाउ बनाइएको छ।
हामी पण्डाल बनाउनेमा, मूर्ति बनाउनेमा साउन्ड सर्भिस छ, लाइट छ, तिनीहरूमा हामी लगाएर अलि रमाइलो नै हामी सबै साल राम्रो नै भव्य रूपले नै हामी यहाँ गरिरहेको छु, अब गर्दै रहेको हुन्छु जहिले पनि, जबसम्म हाम्रो यो प्राङ्गण हुन्छ।
स्थानीय प्रशासनले दीपावली र छठ पर्वमा कुनै अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा बनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले 16 बुँदे विशेष सुरक्षा कार्ययोजना लागू गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको दावी गरेको छ।
छठको लागि सप्तरीमा हामीले विशेष सुरक्षा योजना अहिले कार्यान्वयन गरिराखेका छौँ। विशेष गरिकन सप्तरीका जुन मन्दिरहरू छन्, जहाँ चाहिँ दर्शनार्थीहरूको चाहिँ भिड हुन्छ, त्यस्तो ठाउँहरू, मेला पर्व लाग्ने ठाउँहरू र छठको टाइममा विशेष गरिकन ताल तलैया र नदी किनारमा चाहिँ सुरक्षा व्यवस्थालाई हामीले मजबुत बनाएका छौँ।
विशेष सुरक्षा योजना अन्तर्गत जिल्लाभर 171 वटा टोली खटाइएको छ, जसमा 645 प्रहरी जनशक्ति परिचालित छन्। यस्तै तिहारका नाममा हुने जुवातास नियन्त्रण र पूजास्थल लगायतका काममा सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ। बजारमा पटकाको अवैध कारोबार रोक्न पनि प्रहरीले विशेष सक्रियता देखाएको छ। यस्तै दीपावलीसँगै छठ पर्व पनि नजिकिएकाले वीरगञ्जका मुख्य बजारमा पनि किनमेल गर्नेको भिड लागेको छ। बजारका अधिकांश फेन्सी पसल, कस्मेटिक, सुनचाँदी पसल, मिठाई पसलदेखि सुपर स्टोरसम्म दीपावली र छठ सामग्री किन्नेको भिड लागेको हो। वीरगञ्जको व्यापारिक क्षेत्र मानिने आदर्श नगर, माईस्थान, घण्टाघर क्षेत्रमा किनमेल गर्ने सर्वसाधारणको बढी चहलपहल देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझी र पर्साबाट सदाब हुसेनको रिपोर्ट।
भारतीय राष्ट्रपतिको बुधबारदेखि हुने नेपालको राजकीय भ्रमणका तयारीकै क्रममा काठमाडौँका विभिन्न स्थानमा स्वागतद्वार निर्माण गरिएका छन्। मुखर्जीको नेपाल भ्रमणका क्रममा काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने स्थान राष्ट्रिय सभागृहलाई समेत सिँगारिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बिहिबारदेखि सुरु हुने भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमणको तयारी स्वरूप काठमाडौँका विभिन्न स्थानमा स्वागतद्वार निर्माण गरिएका छन्। त्रिभुवन विमानस्थलदेखि भारतीय राष्ट्रपतिको सवारी हुने सडकका विभिन्न स्थानमा स्वागतद्वार निर्माण गरिएको हो। सडकका विभिन्न स्थानमा नेपाल र भारतका राष्ट्रिय झण्डा पनि राखिएका छन्। भारतीय राष्ट्रपतिलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने स्थल राष्ट्रिय सभागृहको पुनर्निर्माणको काम पनि तीव्र पारिएको छ। सार्क सम्मेलनका क्रममा पुनर्निर्माण गरिएको सभागृह राष्ट्रपतिको नागरिक अभिनन्दनका लागि सिंगारिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण तय भएको हो। भारतीय राष्ट्रपति मुखर्जीले नेपालमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका विभिन्न राजनीतिक दलका नेताहरूसँग औपचारिक छलफल गर्ने कार्यक्रम रहेको छ। भ्रमणको सम्पूर्ण तयारी सकिएको र यसअघि तय भइसकेका सबै स्थानमा हुने कार्यक्रममा भारतीय राष्ट्रपति सहभागी हुने नेपाल स्थित भारतीय राजदूतावासले जनाएको छ।
भ्रमण की पूरी तैयारी हो चुकी है, नेपाल सरकार की भी, भारत सरकार की भी, और बहुत सफल ये भ्रमण होगा। और हमारे महामहिम राष्ट्रपति जी काठमांडू आएंगे, जनकपुर जाएंगे और पोखरा जाएंगे और सभी कार्यक्रम जो तय हुए हैं उसमें शामिल होंगे और भाग लेंगे।
नेपालमा रहँदा मुखर्जीले पशुपतिनाथको दर्शन गर्ने, पोखरामा भारतीय भूतपूर्व सैनिकहरूको कार्यक्रममा सहभागी हुने, जनकपुरको जानकी मन्दिरमा पूजा गर्ने र काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा समेत सरिक हुने कार्यक्रम रहेको छ। राष्ट्रपति मुखर्जी 17 गते नेपाल आउने र 19 गते भारत प्रस्थान गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा समाचारमा फेरि पालो विश्रामको। विश्रामपछि दीपावली र छठ पर्वका कारण सप्तरीमा अवैध पटकाको कारोबार बढ्यो। प्रहरीबाट 50,000 मूल्य बराबरको पटका बरामद। र जिल्ला विकास समिति तनहुँ र मध्य नेपाल पर्यटन विकास समितिको संयुक्त प्रयासमा नयाँ पर्यटकीय गन्तव्यको खोजीसँगै ग्रामीण पर्यटन विकासको अभियान सुरु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दीपावली र छठ पर्वका कारण बजारमा पटकाको अवैध कारोबार बढ्न थालेपछि निगरानी बढाएको सप्तरी प्रहरीले 50,000 मूल्य बराबरको पटका बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले नगर तथा विभिन्न नाका क्षेत्रबाट मंगलबार 50,000 मूल्य बराबरको पटका बरामद गरेको हो। बरामद पटकाहरूमा रकेट बम, नागिन पटका, मिनी बुलेट, चकलेट बम लगायत रहेका छन्। बरामद पटकाहरू मंगलबारै जिल्ला प्रहरी कार्यालय कम्पाउन्डभित्र खाल्डो खनी नष्ट गरिएको जनाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको शम्भुनाथ नगरपालिका 4 मा पिकअप भ्यान पल्टिँदा एक यात्रुको ज्यान गएको छ। दुर्घटनामा परी एकजना घाइते भएका छन्। प्रहरीका अनुसार मंगलबार बिहान पूर्वबाट पश्चिमतर्फ तीव्र गतिमा जाँदै गरेको स 1 च 875 नम्बरको पिकअप भ्यान अचानक अनियन्त्रित भई पल्टिँदा त्यसमा सवार सप्तरीको अर्नाहा गाविस 2 बस्ने 28 वर्षीय पिन्टु चौधरीको मृत्यु भएको हो। भ्यानका चालक श्रीलाल चौधरी घाइते भएका छन्। सामान्य घाइते उनको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। तनहुँ, लमजुङ, गोरखा, चितवन, नवलपरासी, धादिङ र मकवानपुर जिल्लालाई विशेष पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने अभियान सुरु भएको छ। साथै जिल्लाका सरोकारवाला निकाय, पर्यटन व्यवसायी र सामाजिक संघ संस्थाहरूले नयाँ पर्यटकीय गन्तव्यको खोजीसँगै ग्रामीण पर्यटनलाई अगाडि बढाउन अभियान थालेका हुन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
जिल्ला विकास समिति तनहुँ र मध्य नेपाल पर्यटन विकास समितिले तनहुँको बन्दीपुरमा सातवटै जिल्लाका सरोकारवाला निकाय र संघ संस्थाहरूबीचको छलफलका आधारमा अभियान सुरु भएको हो। अभियान मार्फत नयाँ पर्यटकीय गन्तव्य खोजी गर्ने र कृषि वनसँगै ग्रामीण पर्यटनलाई अगाडि बढाउने लक्ष्य राखिएको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, साहित्यिक, प्राकृतिक एवं जैविक सम्पदाको पहिचान, प्रचार प्रसार, संरक्षण र विकास गर्ने लक्ष्य अभियानले लिएको छ।
हाम्रो मध्य नेपाल भनेको चाहिँ पर्यटकीय हिसाबबाट मध्य नेपाल हो, जसले चाहिँ सातवटा जिल्ला कभरेज भएको छ। धादिङ, गोर्खा, लमजुङ, तनहुँ, नवलपरासी, चितवन र चाहिँ मकवानपुर। त्यसकारण यो समग्र यो सातवटा जिल्लाको चाहिँ पर्यटन विकासका गतिविधिहरूबाट समग्र जिल्लाको सातैवटा जिल्लाको चाहिँ आर्थिक समृद्धि, दिगो शान्ति र त्यसै गरी चाहिँ अब सुसंस्कृतिको विकास गर्ने उद्देश्यले चाहिँ यो संस्था स्थापित भएको हो।
हामीले अहिले सबैभन्दा राम्रो हाम्रो चाहिँ आन्तरिक टुरिज्मलाई हामीले पनि चाहिँ एउटा सेवामूलक भावना हामीले दिनुपर्ने हुन्छ। र साथै तपाईँको साथसाथै बाह्य टुरिस्टलाई पनि हामीले राम्रो सम्मानका साथ गर्नुपर्छ र सेवा राम्रो दिनुपर्छ। आज नेपालको परिप्रेक्ष्यमा तपाईँको चाहिँ टुरिज्ममा लाग्ने हामी धेरै साथी, म आफै पनि त्यति राम्रो हामीले चाहिँ टुरिस्टहरूलाई, तपाईँ पर्यटकहरूलाई राम्रो सुविधा दिइराखेको छैनौँ।
प्राकृतिक सम्पदा, विभिन्न जात जाति एवं समुदायका वेशभूषा र परम्परा नेपालको विशेषता हुन्, जसका कारण आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्ने गरेको छ। गाउँले भरिएको नेपालको आर्थिक समृद्धि ग्रामीण पर्यटनबाट सम्भव हुने सरकारी निकायको धारणा छ। पर्यटन गतिविधिको माध्यमबाट स्थानीय समुदायको दिगो शान्ति, आर्थिक समृद्धि, सामाजिक सशक्तिकरणका साथै वातावरण संरक्षण एवं दिगो पर्यटन विकासका कार्यक्रमलाई योजनाबद्ध रूपमा अगाडि बढाउन निजी क्षेत्रसँग सरकारी निकायले पनि सहकार्य गरेको छ।
यो मध्य नेपाल पर्यटन विकास समितिको मुख्य ध्येय भनेको सरकार र निजी क्षेत्रको सहकार्य मार्फत यो क्षेत्रको पर्यटकीय सम्भावनाहरू फैलाउने र यो क्षेत्रको पर्यटकीय अवस्थालाई चाहिँ बाहिर प्रचार प्रसारमा ल्याउने र यो क्षेत्रमा नेपालभित्र आएका पर्यटकहरूलाई भित्राएर यहाँको आर्थिक समृद्धि गर्ने, सामाजिक रूपान्तरण गर्ने र यसको समृद्धि गर्ने मुख्य उद्देश्यका साथ यो मध्य नेपाल पर्यटन क्षेत्र विकास समितिको स्थापना भएको हो।
हामीले पर्यटन विकासको लागि मनासलु पर्वतारोहणको लागि जाने पदयात्रा मार्गको स्तरोन्नति, मठ मन्दिरहरूको जीर्णोद्धार, पदयात्रा मार्गको सुधार, त्यहाँ बिचका पुल पुलेसाहरू निर्माणको लागि हामीले प्रयास गरिराखेका छौँ।
सातवटै जिल्लाका सरोकारवाला निकायले विकास निर्माणका पूर्वाधारहरू निर्माण गर्दा पर्यटन मैत्री बनाउने, होमस्टेको विकास तथा गुणस्तरीयता, सरसफाई, स्वच्छ वातावरण मैत्री पर्यटन व्यवसायतर्फ ध्यान दिन पहल गर्ने समेत आग्रह गरेका छन्। भनाइ र गराइमा एकरूपता आउने हो भने पर्यटनका माध्यमबाट स्थानीय कला, संस्कृति, रीतिरिवाज, सम्पदाहरूको संरक्षण गर्न सकिनेमा दुई मत छैन। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
यो सँगै हामी सगरमाथा समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आज भाइटीका, दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गरी टीका लगाइदिए। दिदीबहिनी नभएकाले रानीपोखरी मन्दिर र अञ्जली मास्केसँग टीका लगाए। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य रहेको राष्ट्रपति विद्या भण्डारीको भनाई। तिहारले सकारात्मक वातावरण निर्माणमा सघाउ पुग्ने विश्वास। शान्ति र स्थायित्वका लागि ध्यान दिन राजनैतिक दलका नेताहरूसँग पूर्व राजा शाहको आग्रह। मेलमिलाप र खुसियालीको चाड भन्दै सबै नेपालीमा शुभकामना व्यक्त। देउसी भैलोको मौलिकता हराउँदै गएको भन्दै काभ्रेका साहित्यकर्मीहरू संरक्षणमा जुटे, सामाजिक सहयोग जुटाउने अभियानमा परिणत हुँदै। र तिहारको समयमा काठमाडौँ उपत्यका बेहुली झैं सिँगारियो, घर पसल तथा व्यापारिक प्रतिष्ठानहरूमा रंगीचंगी फूल र बत्तीले झकिझकाउ। हस्त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।